आँगनी माथि सेउली लायो, आँगनी माथि सेउली लायो, कदमको छायाले बरिलै कदमको छायाले, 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 कदमको छायाले बरिलै कदमको छायाले। सातै र समुद्र मै तरी आए, सातै र समुद्र मै तरी आए, बाबाजीको मायाले बरिलै बाबाजीको मायाले, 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 बाबाजीको मायाले बरिलै बाबाजीको मायाले। आँगनी माथि सेउली लायो, आँगनी माथि सेउली लायो, कदमको छायाले बरिलै कदमको छायाले, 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 कदमको सातै र समुद्र मै तरी आए, सातै र समुद्र मै तरी आए, आमाजीको मायाले बरिलै आमाजीको मायाले, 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 आमाजीको मायाले बरिलै आमाजीको मायाले। आँगनी माथि सेउली लायो, आँगनी माथि सेउली लायो, कदमको छायाले बरिलै कदमको छायाले, कदमको छायाले बरिलै कदमको छायाले, कदमको छायाले बरिलै कदमको छायाले, कदमको आगानी माथि सेओली लायो, आगानी माथि सेओली लायो,
कदमको
छायाले बरिलै कदमको छायाले, कदमको छायाले बरिलै कदमको छायाले, कदमको छायाले बरिलै कदमको छायाले, कदमको छायाले बरिलै कदमको छायाले, कदमको छायाले बरिलै कदमको छायाले, कदमको छायाले बरिलै कदमको छायाले। सातै र परदेश मै घुमिआए, सातै र परदेश मै घुमिआए,
छोरीको
मायाले बरिलै छोरी ज्वाइँको माया, छोरी ज्वाइँको, छोरी ज्वाइँको मायाले बरिलै छोरी ज्वाइँको मायाले, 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 छोरी ज्वाइँको
मायाले बरिलै छोरी ज्वाइँको मायाले।
आगानी माथि सेओली लायो, आगानी माथि सेओली लायो, कदमको छायाले बरिलै कदमको छायाले, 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 कदमको छायाले बरिलै कदमको छायाले,
कदमको छायाले बरिलै कदमको छायाले।
सातै र देश मै उडिआए, सातै र देश मै उडिआए, छोराको मायाले बरिलै छोराको मायाले, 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 छोराको मायाले बरिलै छोराको मायाले। आगानी माथि सेओली लायो, आगानी माथि सेओली लायो, कदमको छायाले बरिलै कदमको छायाले, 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 सातै र देश मै उडिआए, सातै र देश मै उडिआए, बुहारीको मायाले बरीलाई, बुहारीको मायाले, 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 बुहारीको मायाले बरीलाई, बुहारीको मायाले। आँगनी माथि सेओली लायो, आँगनी माथि सेओली लायो, कदमको छायाले बरीलाई, कदमको छायाले, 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 कदमको छायाले बरीलाई, कदमको छायाले। कृष्ण जस्ता छोरा राधा जस्ती बुहारी, कृष्ण जस्ता छोरा राधा जस्ती बुहारी, घरैमा झलमली छ नि बरीलाई, घरमा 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 झलमली छ नि बरीलाई।
धेरै वर्ष तिज गए आँसु धारा बगाएर, धेरै वर्ष तिज गए आँसु धारा बगाएर, बल्ल हामीलाई तिजायो आमा आएर,
बल्ल हामीलाई तिजायो आमा आएर, बल्ल हामीलाई तिजायो आमा आएर, बल्ल आएर, बल्ल हामीलाई तिजायो आमा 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 आएर। घरमा भएका छोरा छोरी विदेशतिर लागेछन्, 5 महिना छोरा छोरी विदेशतिर लागे, केरेर बस्ने हो नेपाल हामी त, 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 केरेर बस्ने हो नेपाल हामी त।
ए 20 वर्ष भयो आमा तिम्रो आँगन नगएको, 20 वर्ष भयो आमा तिम्रो आँगन नगएको, 2 वर्षको दुधे बालक छोडी आएको,
2 वर्षको दुधे बालक छोडी आएको, 2 वर्षको दुधे बालक छोडी आएको, 2 वर्षको दुधे बालक छोडी आएको, ढुकुर जस्ता बाबु आमा नेपालमा बस्ने हो, ढुकुर जस्ता बाबामा नेपालमा बस्ने हो। बालाई सम्झी नेपालैमा फर्के बरिलाई, बालाई सम्झेर नेपालैलाई, बामा सम्झेर फर्के बरिलाई, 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 बाबामा सम्झेर फर्के बरिलाई, बामा सम्झेर फर्के बरिलाई, बामा सम्झेर फर्के बरिलाई।
बाबामा बाबामा ए 2 वर्षको नाति अहिले 20 वर्षे भएको छ, 2 वर्षको नाति अहिले 20 वर्षे भएको छ। दिन दिन जिम्मेवारी बढ्दै गएको छ, दिन दिन जिम्मेवारी बढ्दै गएको छ, दिन दिन जिम्मेवारी बढ्दै गएको छ,
दिन दिन जिम्मेवारी बढ्दै गएको छ, दिन दिन बढ्दै गएको छ, दिन दिन जिम्मेवारी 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 बढ्दै गएको छ।
अब चाहिँ म क्यामेरा पछाडि छु होइन। सम्भवतः नेपालमा बस्नेहरूलाई यसरी तिज विदेशमा चाहिँ मनाइन्छ जस्तो सायद लाग्दैन। भर्खरै आमा आउनु भएको छ नेपालबाट होइन। आमालाई कस्तो अनुभव भएको छ? कमला दिदीले भन्नुभएको थियो कि 22 वर्ष पछाडि बुवा आमासँग यसरी तिजमा चाहिँ नाच्न पाइयो भनेर, त्यो पनि विदेशी भूमिमा। यसलाई आमाले कसरी सम्झिनुहुन्छ आमा?
अब मैले त उहीँ नेपालमा जाने, यस्तो खुसी मनाउने, सबै छोराछोरी एकै ठाउँ हुने, खुसी मनाउने, जस्तो सोचेको आफूले जस्तो सोचेर अब हुँदो रहेछ। अब बस त नि यहाँ भन्ने भने अब नेपालमा रोजगारी केही पनि छैन, अब के गर्ने, त्यही हो हाम्रो त।
अनि बुवालाई किन तिजको गीत सुन्दा सुन्दै बुवाको आँखाबाट चाहिँ आँसु आएको थियो, त्यो पनि क्यामेरामा कैद भएको छ।
किनभने छोराछोरी र आमा छोरीले चाहिँ गीतको लयमा चाहिँ छोराछोरी विदेशी भन्ने चाहिँ लयमा गाउने र वास्तविकता पनि हो। सरकारको चाहिँ क्षमता, सरकारको चाहिँ कमजोरी गर्दाखेरि चाहिँ सबै विदेश लाग्नुपर्ने, विदेशमा रहरले होइन बाध्यता चाहिँ बस्नुपर्ने भएको हो। र देशको विकास गर्ने र युवाहरू राम्रो नेताहरू बन्ने, राम्रो दिमाग भएको विदेश लाग्दाखेरि नेपाल चाहिँ पछाडि पर्न गएको हो भन्दै मैले चाहिँ यो नेताहरूको पक्षमा चाहिँ अब नयाँ युवालाई चाहिँ अगाडि प्राथमिकता दिनुपर्छ र नयाँ युवापट्टि जानुपर्छ र विदेशमा बस्नेले पनि भोट गर्न पाउनुपर्छ भन्ने अधिकार यो प्रकट गर्न र हामी सबै लाग्नुपर्छ भन्छु।
बुवालाई धेरै धेरै धन्यवाद। म कमला दिदीलाई चाहिँ 22 वर्ष पछाडि बुवा आमासँग अघि नै चाहिँ तिज मनाएको छैन, 22 वर्ष पछाडि मनाउन पाइयो भनेर दिदीले भन्नुभएको थियो। लगभग एक महिना अगाडि घरमा तिज मनाउँदाखेरि कमला दिदीको के भन्ने, कमला दिदी नभएको चाहिँ एकदमै खड्किरहेको थियो होइन। दिदीलाई फेरि आज फेरि हाम्रो बहिनी विमलाकोमा चाहिँ भेट हुन पाइएको छ। दिदी, यसलाई कसरी सम्झिन चाहनुहुन्छ 22 वर्ष पछाडि आमा बुवासँग?
धन्यवाद भाइ। यो अब हाम्रो मेरो बिहे भएको नि 22 वर्ष भयो। अब त्यही हो छोरी, बिहे भएको वर्षदेखि म माइतीदेखि टाढै, थोरै टाढै थिएँ, वर्ष पनि जान सम्भव थिएन। त्यसपछि यता विदेशतिर लाग्यो। अब त्यसपछि तिजहरू सबै टाढिँदै गए। संजोगले यो वर्ष अब बुवा आमालाई एक हप्ताको टिकट थोरै अगाडि बढाएर भए पनि तिज मनाउने एकदम रहर जाग्यो। अनि हामीले छिटो प्रोसेस गरेर ल्याइयो। विदेशमा भए पनि आमाले देख्नुभयो, म मात्रै नेपाल नगएको होइन, यत्र दिदीबहिनीहरू सबै नेपाल सबै बाआमा छोडेर बस्नु भएको छ। त्यही हेरेर बुवा आमाले पनि चित्त बुझाउनु पर्छ, त्यही भन्न चाहन्छु।
म पनि, मेरो पनि 3जना दिदीबहिनी छ नेपालमा होइन। कहिले तिहार आएर जान्छ, कहिले तिज आएर जान्छ होइन। मलाई दिदीबहिनीको एकदमै धोको छ, त्यही भएर पनि मैले डेनमार्कमा 2 महिना अगाडि पहिलो पटकै मैले दिदीबहिनीहरूलाई सम्झेर घरमा बोलाउने गर्छु। अब के गर्ने, विदेशमा भइसके पछाडि न सन्चो न बिसन्चो, चाहेर पनि पुग्न सकिन्न। अब आमा बुवा हुनुहुन्छ आफ्नो ठाउँमा छ, आफ्नो बाध्यता पनि हेर्न पर्यो, अब के गर्ने। तर एकदमै भावविह्वल भयो आज, सबैजना रुनु भएको छ, खुसीको आँसु हो।
जान मन नभएको त कोही पनि हुनुहुन्न होइन, सबैलाई यस्तै आफ्ना मैले गीतबाट नि भनिसकेँ, हाम्रा नि उहाँहरूले छोराछोरी जन्माउनु हुर्काउनु, फेरि त्यो जिम्मेवारी हामीलाई आएको छ, हामीले नै छोराछोरी हुर्काउन पर्यो। समस्या त्यही हो सबैको, खाना लाउन शिक्षा दीक्षाको समस्याले नेपाल छोडेर यहाँ आएको। अब त्यही हो, नेपालमा पनि हामी जस्ता छोराछोरी कोही पनि साथमा छैनन्, अब यही समस्याले हो भनेर बुवाआमाले चित्त बुझाउनु अब सकेको ट्राई त गर्छौँ हामी आफ्नो तर्फबाट। अब त्यही हो, अरू भन्नु त केही छैन।
आज यो खुसीको माहौलमा आँसुले चाहिँ अझै सुगन्ध थप्यो, किनभने यो खुसीको आँसु हो होइन, सधैँभरि बग्दैन।
हजुर।
दिदीबहिनीहरूलाई फेरि पनि तिजको धेरै धेरै शुभकामना। नेपालबाट आमा बुवा आउनु भएको छ, मेरो आमा त अब लगभग लगभग यहीँ नै हुनुहुन्छ होइन। आमा केही भन्न चाहनुहुन्छ अन्तिममा?
मैले त अब यति हो, फेरि बोल्न सकिनँ धेरै, यही हो मेरो भनाइ। अब छोराछोरी अब नभएपछि कहिले चाडबाड नि आउँदो रहेछ होइन। अब आमा बाको मन त्यस्तै हो।
तिजको सम्पूर्णमा धेरै धेरै शुभकामना। अब चाहिँ रुने होइन होइन, यो माहौललाई अब अलिकति बिट मार्दै अब फेरि हामी चाहिँ गीत गाउने प्रयासमा जानेछौँ है त। सबैलाई सम्पूर्णमा फेरि पनि तिजको धेरै धेरै शुभकामना। सबैको आशा र आँखा रसा छ है। धेरै धेरै धन्यवाद।
यसरी मनमा गुम्सेका कुराहरूलाई हजुर समक्ष हामीले पनि व्यक्त गर्न पाउँदा धेरै नै खुसी। सबैको मनमा गुम्सेका कुराहरूलाई एउटा भावनात्मक गीततर्फ एउटा दिदीले आफ्नो मात्रै नभएर हामी सबै छोरीहरूको कुरालाई प्रेजेन्टेसन गर्नुभयो होइन। दिदी मात्रै होइन, दिदीको आमा आउनु भएको हामीले हाम्रो आमा आएछ र मानेर हामी यति खुसी छौँ होइन। र यी कुराहरूलाई हामी हाम्रो आँसुबाट भए पनि व्यक्त गर्न पाउँदा धेरै खुसी छौँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद यो अवसर जुराइदिनु भएकोमा। र ह्याप्पी तिज सबै दिदीबहिनी, हामी रोएर पनि बुवा आमा आउनु भएको छ आज हाँसौँ, हाँसेरै बसौँ। अब विदेशिनुको पीडा नै यही हो, not only Denmark मात्रै होइन, विश्वभरि नै छरिएर रहेका हामी दिदीबहिनी यसरी नै तडपेर रोइरहेका छौँ। यसरी बुवा आमा काखमा पाउन पाउँदा यो हाम्रो लागि ठुलो सौभाग्य हो। हस् त,
अब फेरि मैले भन्छु, विदेशमा भए नि यस्तै रहेछ। अब यत्रो माहौल जम्मा भइयो, अब आफ्नै छोराछोरी छैनन्, छोरा छैनन् होइन। अब यो अब बाध्यता नि हो नि, अब नगई भएन। अब त्यो काम अहिले आज छोडे भोलि मिल्दैन। अब विदेश भन्ने यस्तै रहेछ। अब हजुरलाई यस्तो छोरा सरह गरेर होइन यस्तो राम्रो भिडियो गराइदिनु, हजुरलाई धन्यवाद, धन्यवाद।
धन्यवाद हाम्रो तर्फबाट।